उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
छवटा उद्योगमा काटेको बिजुली आजदेखि जोड्ने विद्युत प्राधिकरणको निर्णय, 3 महिनाभित्र उद्योगहरूले बक्यौता रकम बुझाउनु पर्ने।
जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र सुत्केरीकी बहिनीको ज्यान गयो। मनसुनको बेला रातमा ठूलो पानी पर्दा क्षतिको जोखिम झनै उच्च, सकभर जोखिम क्षेत्रमा नबस्न सुझाव।
अब दिनदिनै भारी वर्षा नभए नि थोरै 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 रूपमा पानी पर्दै त बहन थाल्छ नि, त्यस्तो अवस्थाको लागि चाहिँ अब तयारी गरेर तपाईँ नै अलि सुरक्षित स्थानमा नै सर्ने विकल्प त्यस्तो चाहिँ रहन्छ हैन।
यो आर्थिक वर्षमा भारतले नेपाललाई 7 अर्ब भारु अनुदान दिने। शेयर बजार आज 75 अङ्कले बढेर 28 महिना यताकै उच्च बिन्दुमा 14 अर्ब रुपैयाँभन्दा धेरैको कारोबार।
भारतमा नयाँ बजेट सार्वजनिक, 3 लाखसम्म कमाउनेले आयकर तिर्नु नपर्ने, सबैभन्दा धेरै रक्षातर्फ झन्डै 45.5 खर्ब भारु विनियोजन।
र माल्दिभ्सलाई हराउँदै काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपाल तेस्रो। एसिया कप क्रिकेटमा भारतसँग खेल्दै आईसीसी महिला टी20 अलराउन्डर वरीयतामा नेपाली खेलाडीको उल्लेख्य सुधार।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal polytechnic institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ के छ के के छ के के छ यसमा के छ यसमा पोइन्ट छ। यस यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका प्रदेश संसदीय दलका नेता बहादुर सिंह लामा नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेसका 37 र एमालेका 27 गरी 64 जना सांसदको समर्थनसहित दावी पेश गर्नुभएका लामालाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनको लागि 56 जना सांसदको समर्थन आवश्यक पर्छ, तर काङ्ग्रेस र एमाले दुई दलसँग मात्रै 64 जना सांसद रहेकोले सहज बहुमत पुगेको हो। प्रदेश प्रमुख शर्माले आज बेलुका 5 बजेसम्म बहुमतको सरकार गठनको लागि अस्ति आइतबार आह्वान गर्नुभएको थियो। मुख्यमन्त्री लामा नुवाकोटको प्रदेशसभाबाट निर्वाचित हुनुहुन्छ। बागमतीमा यसअघि एमालेको समर्थनमा माओवादीका शालिग्राम जमकटेल मुख्यमन्त्री रहेकोमा एमाले र काङ्ग्रेस मिलेपछि उहाँले राजीनामा दिनुभएको थियो। मुख्यमन्त्रीसँगै बागमती प्रदेशमा मन्त्रालयको समेत भागबण्डा टुङ्गिएको छ। काङ्ग्रेसले मुख्यमन्त्रीसहित 7 र एमाले भौतिक पूर्वाधार मन्त्रालयसहित 6वटा मन्त्रालय लिने सहमति भएको छ। यसैबीच बर्दियाबाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले बाँके र बर्दियालाई कर्णाली प्रदेशमा राख्न माग गर्नुभएको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सञ्जय कुमार गौतमले अहिलेको गठबन्धनले संविधान संशोधन गर्ने सहमति गरेको भन्दै संविधान संशोधन गर्दा बाँके र बर्दियालाई कर्णाली प्रदेशमा राख्न माग गर्नुभएको हो। आर्थिक, भौगोलिक, सामाजिक र सांस्कृतिक हिसाबले बाँके र बर्दिया कर्णाली प्रदेशसँग नजिक रहेकोले यी जिल्ला कर्णाली प्रदेशमै हुनुपर्ने गौतमको भनाइरहेको छ।
जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र सुत्केरीकी बहिनीको ज्यान गएको छ। आइतबार राति सुत्केरीलाई न्यानो पार्न बालिएको आगोको धुवामा निसासिएर चन्दननाथ नगरपालिका 5 की 22 वर्षीय मायालक्ष्मी महतरा र 19 वर्षीय जुनमाया रोकाएको ज्यान गएको जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख एवं डीएसपी छेदीलाल कामतीले जानकारी दिनुभयो। सुत्केरी र सुत्केरीलाई स्याहार गर्न गएकी बहिनी हिजो बिहान बेहोस अवस्थामा भेटिएका थिए। उनीहरूलाई उपचारको लागि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल लगेकोमा दिदीको हिजो बिहान र बहिनीको आज बिहान ज्यान गएको डीएसपी कामतीले जानकारी दिनुभयो। बच्चाको उपचार भइरहेको र अवस्था खतरामुक्त रहेको अस्पतालले जनाएको छ।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल विद्युत प्राधिकरणले 6वटा उद्योगमा काटेको बिजुली आजदेखि जोड्ने भएको छ। प्राधिकरणको बोर्ड बैठकले डेडिकेटेड र ट्रङ्क लाइनको बिजुली उपभोग गरेर बक्यौता नबुझाएका 6वटा उद्योगमा काटिएको बिजुली आजदेखि जोडिदिने निर्णय गरेको हो। उद्योगहरूलाई बक्यौता रकम बुझाउन प्राधिकरणले 3 महिनाको समय दिएको छ। 3 महिनाभित्र उद्योगीहरूले बक्यौता रकम भुक्तानी नगरेमा फेरि कारवाही प्रक्रिया सुरु गर्ने विद्युत नियमन आयोगको निर्देशनअनुसार आजदेखि विद्युत जोड्न थालिएको प्राधिकरणले जनाएको छ। बिजुली महसुल नतिरेको भन्दै प्राधिकरणले गएको असार 25 गतेदेखि Reliance spinning mill, Ghorai cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलाक स्टिल गरी 6वटा उद्योगको लाइन काटेको थियो। आजको बोर्डको बैठकमा सञ्चालकद्वय भक्तबहादुर पुन र कपिल आचार्यले भने विद्युत महसुल उठ्ने ग्यारेन्टी नभइकन काटिएको लाइन जोड्न नहुने भन्दै फरक मत राख्नु भएको थियो। उद्योगको बिजुली काटिएको विषयमा प्रतिनिधि सभाको बैठकमा पनि 3 दिनदेखि सत्तापक्ष र प्रतिपक्षी दलका विषय बीचमा बहस भइरहेको छ। उद्योगीहरूले तिर्नुपर्ने झन्डै 8.5 अर्ब रुपियाँ सरकारले मिनाहा गर्न खोजेको नेकपा माओवादी केन्द्रका सांसदहरूको आरोप रहेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने उद्योगीहरूले उपभोग नगरेको बिजुलीको महसुल तिराउन खोजेको भन्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति संसदको रोस्टमबाटै आक्रोश पोख्दै आउनु भएको छ। गएको शुक्रबार नै प्रधानमन्त्री ओलीले उद्योगमा बिजुली जोड्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको थियो, तर विद्युत प्राधिकरणले लिखित निर्देशन नआएसम्म लाइन जोड्न आनाकानी गरेको थियो। आम नागरिक दैनिक 18 घण्टासम्म लोड सेडिङमा बस्नु परेको बेला केही उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टासम्म बिजुलीको उपभोग गरेका थिए। त्यसरी बिजुली उपभोग गर्दा 65% प्रिमियम शुल्क लिने नियम छ। अहिले उद्योगीहरूले प्रिमियम शुल्क नतिर्ने अडान लिँदै आएका छन्। विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगीहरूबीच विवाद जारी रहेको छ। अदालत, संसदको लेखा समिति, अख्तियार, महालेखा परीक्षक लगायतका निकायबाट विद्युत प्राधिकरणलाई उद्योगहरूबाट बक्यौता उठाउन बाटो खुला भइसकेको छ।
भारत सरकारले नेपाललाई आर्थिक वर्ष 2024-25 मा 7 अर्ब भारतीय रुपैयाँ अनुदान दिने भएको छ। भारतीय अर्थमन्त्री निर्मला सीतारमणले आज संसदमा प्रस्तुत गर्नुभएको वार्षिक बजेटमा नेपाललाई 7 अर्ब भारतीय रुपैयाँ अनुदान दिने उल्लेख गर्नुभएको हो। यो रकम चालु आर्थिक वर्षमा दिएको भन्दा 50 करोड भारतीय रुपैयाँले धेरै हो। भारतले आउँदो आर्थिक वर्ष भुटानलाई 20 अर्ब 68 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने बजेटमा उल्लेख छ। यस्तै भारतको आउँदो वर्षको बजेटमा मालदिप्सलाई 4 अर्ब, म्यानमारलाई 2 अर्ब 50 करोड, श्रीलङ्कालाई 2 अर्ब 45 करोड, अफगानिस्तानलाई 2 अर्ब, बङ्गलादेशलाई 1 अर्ब 20 करोड, अफ्रिकी देशलाई 2 अर्ब र मङ्गोलियालाई 5 करोड भारतीय रुपैयाँ अनुदान उपलब्ध गराउने उल्लेख छ।
शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 75.33 अङ्कले बढेर 2563.43 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 28 महिना यताकै उच्च बिन्दुमा पुगेको हो। यसअघि 2078 सालको वैशाख 17 गते झन्डै 24 अङ्कले घटेर 2544 बिन्दुमा झरेको नेप्से परिसूचक त्यस यता ओह्रालो लाग्दै आएको थियो। आज सबै समूहको सेयर बढेकोमा बिमा, उत्पादन, होटल, व्यापार, विकास ब्याङ्क, जलविद्युत समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज Bottlers Nepal Balaju, Samriddhi finance, Mandru hydropower, Hathway investment Nepal, Nepal warehousing company र साहस ऊर्जा कम्पनीको सेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज गणपति लघुवित्त कम्पनीको सेयर भने झन्डै 6% ओह्रालो लागेको छ। आज 317वटा कम्पनीका 3 करोड 97 लाख किता सेयर 14 अर्ब 11 करोड 63 लाख रुपियाँमा कारोबार भएका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute, Hudri, Babarmahal, काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बागमती प्रदेशको मुख्यमन्त्रीमा काङ्ग्रेसका बहादुर सिंह लामा नियुक्त, 6वटा उद्योगमा काटेको बिजुली आजदेखि जोड्ने प्राधिकरणको निर्णय, जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र सुत्केरीकी बहिनीको ज्यान गयो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। चितवनको सिमलतालमा पहिरोमा परेर त्रिशुली नदीमा बहेका बस र यात्रुको खोजीका लागि भारतीय टोलीसहित खोजी भइरहे पनि थप प्रगति नभएको प्रहरीले जनाएको छ। आज भरतपुर महानगरपालिकाको केराबारीबाट काभ्रेघाटसम्मको झण्डै 34 किलोमिटरमा खोजी गरे पनि बस तथा थप यात्रु नभेटिएका जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक बेसराज रिजालले जानकारी दिनुभयो। 11 दिनदेखिको खोजीका क्रममा 25वटा शव भेटिएकोमा 19वटा शव बसका यात्रुको भएको पहिचान भएको छ। एउटा शव अर्कै घटनाको भएको पुष्टि भएको र 5वटाको पहिचान नभएको प्रहरीले जनाएको छ। दुईवटा बसमा गरी 62 जना यात्रु हराएका थिए। अहिले खोजी कार्यका लागि 12 जनाको भारतीय समूह र 368 जना नेपाली सुरक्षाकर्मी खटिएका छन्।
गृहमन्त्री रमेश लेखकले मनसुन लगायतका विपद पीडितहरूलाई सबै जिल्लामा आवश्यक राहतको व्यवस्था मिलाइएको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा गृहमन्त्री लेखकले मृतकका परिवार र बेपत्ता भएकाका परिवारलाई राहत दिने कामलाई निरन्तर रूपमा अघि बढाएको पनि दावी गर्नुभयो। विपदपछिको खोजी र उद्धारको लागि नेपाल प्रहरीबाट 7169 जना, सशस्त्र प्रहरी बल नेपालबाट 3956 जना खटिएका र 989 जनालाई सकुशल उद्धार गरिएको पनि गृहमन्त्री लेखकले जानकारी दिनुभएको छ। उहाँले यो वर्षको मनसुन सुरु भएपछि अहिलेसम्म विपदमा परेर 130 जनाको ज्यान गएको पनि जानकारी दिनुभयो। विपदपछिको राहतका लागि सबै जिल्लामा आवश्यक राहत सामग्रीको प्रबन्ध गरिएको गृहमन्त्री लेखकको दावी छ।
सामान्यतया नेपालमा जेठ अन्तिमतिर भित्रिने मनसुन असोज मध्यसम्म रहन्छ। मनसुन भित्रिएपछि पर्ने पानीले किसानलाई राहत नै पुग्छ, तर बेला बखत पर्ने ठूलो पानीले प्राकृतिक प्रकोप, बाढी, पहिरो र डुबानको जोखिम निम्तिने गर्छ। मनसुनमा लगातार पानी नै पर्छ भन्ने हुँदैन, कतिपय अवस्थामा सुक्खा पनि हुन सक्छ। तर यसपालि मनसुन भित्रिएपछि लगातार जसो पानी परेको छ। अझ दिनमा भन्दा रातको समयमा कतिपय ठाउँमा ठूलो पानी परेको अवस्था छ। थप जानकारीसहित मदन पौड्याल।
गएको असार 27 गते राति कास्कीको पोखरा महानगरपालिका 19 पुरनचौर तल्लाकोटकी राधिका परियारले देवर कुलबहादुरलाई भन्नुभएको थियो, ठूलो पानी परेको छ, आज घरमा सुत्नु हुँदैन, नसुतेरै बस्ने हो भने पनि झ्यालडोका खुल्लै राखेर बस्नुपर्छ, पहिरो आयो भने भाग्न सहज हुन्छ। रातको बेला बाहिर ठूलो पानी परिरहेको थियो। जोखिम थाहा हुँदाहुँदै पनि बेलैमा घर नछोड्दा पहिरोमा परी तल्लाकोटका कुलबहादुर परियारको 6 जना परिवारसहित 7 जनाले ज्यान गुमाए। कुलबहादुरलाई पहिराको तरास पहिल्यै थियो, तर त्यस दिन पाहुना पनि आएकोले घर छोडेर अन्त जाने अवस्था नहुँदा घटना भएको पहिरोमा बाँच्न सफल राधिका बताउनुहुन्छ। त्यसै रात शुक्रबार बिहान चितवनको सिमलतालमा लेदोसहितको पहिरोले दुईवटा बस बगायो। त्रिशुली नदीमा खसेका बस र हराएका केही यात्रुको अहिले पनि अवस्था थाहा हुन सकेको छैन। त्यस्तै गैराती काठमाडौँसहित देशका केही ठाउँमा ठूलो पानी पर्यो। आज राति पनि तीनवटा प्रदेशको केही ठाउँमा ठूलो पानी पर्न सक्ने मौसमविदको अनुमान छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जन।
मनसुनको न्यून चापीय रेखा चाहिँ अलिकति सरदर स्थानतिर छ होइन, नेपालतिर आउँदाखेरि चाहिँ अति भारी धेरै भारी वर्षाको सम्भावना हुने चाहिँ गर्दछ होइन। अहिले अलि सरदर स्थानतिर मात्र भएको भएर धेरै भारी हुने वर्षा ठाउँ चाहिँ छैन। भारी वर्षासम्म हुने ठाउँहरू चाहिँ गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानहरू हुन्।
मनसुनको यो बेला निरन्तर जसो पानी परेको छ। बितेका 42 दिनमा 130 जना भन्दा धेरैले ज्यान गुमाइसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। मनसुनमा दिउँसोभन्दा रातको समयमा ठूलो पानी पर्ने गरेको छ। यसको कारणबारे फेरि मौसमविद महर्जन।
अब मनसुनको क्यारेक्टरिस्टिकै भनौँ न होइन, प्रायः चाहिँ राति पानी पर्ने हुन्छ। अब यसको कारण किन हुन्छ भन्दाखेरि चाहिँ दिउँसो चाहिँ घाम लाग्ने होइन, अलिकति अब तापक्रम पनि बढी हुन्छ। तापक्रम बढी भएपछि चाहिँ वायुमण्डलमा अलि धेरै पानी चाहिँ रहन सक्छ कि हामीलाई चाहिँ सापेक्षिक आर्द्रता भनेर नाप्छौँ है, वायुमण्डलमा पानी कति छ भनेर मापन गर्ने। दिउँसोको लागि चाहिँ अब यो सापेक्षिक आर्द्रता अलि धेरै स्टोर गर्ने क्यापेसिटी हुन्छ यो एटमोस्फियरमा भने राति चाहिँ अब यो चिसिँदै जाँदाखेरि चाहिँ पानी समाउन सक्ने क्यापेसिटी चाहिँ कम हुँदै जान्छ वायुमण्डलमा होइन। त्यो पछि चाहिँ पानी पर्ने हो, त्यही भएर राति चाहिँ विशेष धेरै पानी पर्ने चाहिँ गर्दछ।
दिउँसोभन्दा रातको समयमा ठूलो पानी पर्दा हुने क्षतिको जोखिम यसै पनि उच्च हुन्छ। कतिपय अवस्थामा हारगुहार गर्न नसक्ने अवस्था आउँछ। तत्कालै उद्धार नहुँदा थप क्षति हुन सक्छ। यस्तो क्षति न्यूनीकरण गर्न शङ्का लागेका र सावधानी अपनाउन भनिएका जोखिम क्षेत्रमा सकभर नबस्न नै मौसमविदको सुझाव छ। फेरि मौसमविद बिनु महर्जन।
यो पानी पर्ने सिजनमा त अब अलि सुरक्षित ठाउँमा नै बस्नुपर्ने हुन्छ होइन। अब दिनदिनै भारी वर्षा नभए नि थोरै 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 रूपमा पानी पर्दै सोइलको मोइस्चर होल्ड गर्ने क्यापेसिटी फुल भइसकेपछि त बहन थाल्छ नि। त्यस्तो अवस्थाको लागि चाहिँ अब तयारी गरेर तपाईँ नै अलि सुरक्षित स्थानमा नै सर्ने विकल्प त्यस्तो चाहिँ रहन्छ होइन।
मुख्य बाली धान खेतीका लागि मात्रै नभएर अरू बालीका लागि पनि मनसुनी वर्षा महत्त्वपूर्ण छ। मनसुन कमजोर भएमा अथवा सुक्खा खडेरी परेमा कृषि तथा विद्युत उत्पादन र अन्य आर्थिक गतिविधिमा ठूलो असर पुग्छ। मनसुनी वर्षाको फाइदा धेरै भए पनि यो बेलाको प्रकोपले गर्ने क्षति पनि उत्तिकै हुन्छ। यस्तो अवस्थामा मुख्य गरी बाढी पहिरो र गेग्रान बहावले पार्ने क्षति घटाउन सम्भावित जोखिम क्षेत्र र अवस्थाको पूर्वानुमान गरी पूर्व तयारीमा ध्यान दिन र मौसमी अवस्थाको सूचनाबारे जानकारी लिएर सकेसम्म सुरक्षित ठाउँमा बस्न विज्ञको सल्लाह छ।
दुध बेचेको पैसा नपाएपछि चितवनका किसानले दुध उत्पादन वृद्धि गर्न छाडेका छन्। विगत 6 महिनादेखि दुधको भुक्तानी नपाएका किसान उत्पादन वृद्धि हुने समयमा समेत उत्पादन वृद्धिमा लागेका छैनन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडका अध्यक्ष किशोर बगालेका अनुसार बजारीकरणमा समस्या हुने देखेपछि जिल्लाका दुग्ध उत्पादक किसानले दुध उत्पादन वृद्धि हुने समयमा पनि उत्पादन बढाउन चासो दिएका छैनन्। अध्यक्ष बगालेका अनुसार निजी क्षेत्र र सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीसँग गरी चितवनका किसानले 72 करोड रुपियाँ भुक्तानी लिन बाँकी रहेको छ।
बर्खायाममा धेरै मानिसहरूमा कान पाक्ने समस्या देखिने भएकोले विशेष ध्यान दिन डाक्टरहरूले सुझाव दिएका छन्। बर्खामा कानभित्र बढी ओस हुने भएकाले यसले ढुसीको संक्रमणलाई बढावा दिने ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका नाक कान घाँटी रोगका विशेषज्ञ डाक्टर आनन्द घिमिरेले बताउनु भएको छ। बर्खामा खेतबारीमा धेरै काम हुने भएकोले कानभित्र पानी छिर्ने, गर्मी छल्न पौडिने क्रममा पनि पानी पसेर संक्रमण हुने सम्भावना धेरै रहने उहाँको भनाइ छ। कानको जाली फुटेको समस्या भएकाहरूलाई पानी पसेर संक्रमण बढ्ने र फैलने सम्भावना झन धेरै हुने डाक्टर घिमिरेले बताउनुभयो। यस्तै बच्चाहरूले ठूलो स्वरमा टिभी हेर्ने तथा बोलाएको नसुनेमा कानको समस्या भएको हुन सक्ने भएकोले जाँच गराउन डाक्टर आनन्द घिमिरेले सुझाव दिनुभएको छ। कान चिलाउने, अत्याधिक मात्रामा दुख्ने, डम्म हुने, कानभित्रबाट पिप वा पानी बग्ने समस्या भएमा अस्पताल गइहाल्न उहाँको सुझाव छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अतिरुद्रैक संख्येन देवत्वं प्राप्नुयान्नर। अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौँ। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौँ वा सबैले देख्ने ठाउँमा राखौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609 मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गृहमन्त्री रमेश लेखकले पूर्व भूमि सुधार सहायक मन्त्री रामचन्द्र रायको हत्यालाई प्रहरीले सूक्ष्म अध्ययन थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सर्लाहीको चन्द्रनगर गाउँपालिकाका 80 वर्षीय रायको हत्याको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी घटनास्थलतर्फ प्रस्थान गरेको जानकारी दिनुभयो। पूर्व भूमि सुधार सहायक मन्त्री रायको अस्ति आइतबार राति सर्लाहीको उहाँकै निवासमा धारिलो हतियार प्रयोग गरी हत्या भएको थियो।
निर्माण व्यवसायीलाई भवन निर्माण गरेको रकम भुक्तानी दिन नसक्दा गुल्मीको गुल्मी दरबार गाउँपालिकाको अस्पताल भवन अलपत्र अवस्थामा छ। स्वास्थ्य मन्त्रालयबाट समयमा पालिकामा रकम नपठाएका कारण भुक्तानीमा समस्या परेको हो। बिकोई अर्जुन न्यू लिजा जेबीले 12,94,56,000 रुपियाँमा तोकिएकै समयमा गएको वर्ष नै 15 शैय्याको अस्पताल निर्माण सम्पन्न गरेको थियो।
गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाले पालिकाभित्रका ज्येष्ठ नागरिक, अशक्त तथा अपाङ्गता भएका व्यक्तिलाई घरमै पुगेर सामाजिक सुरक्षा भत्ता वितरण सुरु गरेको छ। सबै ओडामा गाउँपालिका, ओडा र बैङ्कका कर्मचारीहरू सहितको टोली पुगेर भत्ता वितरण गरेको गाउँपालिकाका अध्यक्ष विष्णुप्रसाद भट्टले जानकारी दिनुभयो। गाउँपालिकाले समय तालिका बनाएर गाउँमै बैङ्किङ प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेको उहाँले बताउनुभयो। टोल टोलबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेपछि लाभग्राही खुसी भएका छन्।
अहिले देशका केही ठाउँमा ठूलो पानी परिरहेको छ। म्याग्दी, रोल्पा, प्युठान, दाङ, मकवानपुर, सिन्धुली, बागलुङ लगायतका जिल्लाका केही ठाउँमा ठूलो पानी परिरहेको छ। आज दिउँसो पनि सिन्धुपाल्चोक र दोलखाका केही ठाउँमा ठूलो पानी परेको थियो। आज राति गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ।
कालीकोटको पलाता गाउँपालिकामा जनप्रतिनिधि र कर्मचारीले महिनामा एक दिन अनिवार्य श्रमदान गर्नुपर्ने भएको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा जनप्रतिनिधि र कर्मचारीले अनिवार्य श्रमदान गर्ने नीति ल्याएको हो।
नेपाल दर्पणमा अब विदेशका खबर। भारतमा आज नयाँ बजेट सार्वजनिक भएको छ। नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री बनेपछि यो पहिलो बजेट हो। अर्थमन्त्री निर्मला सीतारमणले प्रस्तुत गर्नुभएको बजेटले करको दरमा हेरफेर गरेको छ। बजेटका अनुसार अब वार्षिक 3 लाख भारूसम्म कमाउनेले आयकर तिर्नु पर्दैन। 3 देखि 7 लाख भारू कमाउनेले 5%, 7 देखि 10 लाख भारू कमाउनेले 10%, 10 देखि 12 लाख भारू कमाउनेले 15%, 12 देखि 15 लाख भारू कमाउनेले 20% र वार्षिक 15 लाख भारूभन्दा धेरै कमाउनेले 30% आयकर सरकारलाई बुझाउनु पर्नेछ। यस्तै पुँजीगत लाभको छुटको सीमा 25,000ले बढाएर 1,25,000 बनाइएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सरकारले शिक्षा र रोजगारीको लागि 1 करोड 48 लाख करोड भारू बजेट छुट्याएको छ। रोजगार, प्रशिक्षण, साना र मझौला उद्यम र मध्यम वर्गमा ध्यान केन्द्रित गर्ने बजेटमा उल्लेख छ। बिहारको बाढी नियन्त्रणको लागि 11,000 करोड रुपियाँ विनियोजन भएको छ। बिहारमै सडक पूर्वाधारको लागि 26,000 करोड भारु विनियोजन भएको छ। यस्तै आन्ध्र प्रदेशलाई आउँदो वर्ष नयाँ राजधानीको विकासको लागि 15,000 करोड भारतीय रुपियाँ दिइने पनि बजेटमा उल्लेख छ। केन्द्र सरकारले 5 वर्षमा 20 लाखजना युवाहरूलाई तालिम दिने, 10 लाख रुपियाँसम्मको शैक्षिक ऋण, ठूला कम्पनीहरूमा 1 करोडजना युवाहरूलाई मासिक 5,000 रुपियाँ तलबसहित सिप प्रशिक्षण अर्थात् इन्टर्नसिपमा लगाइने लगायतका व्यवस्था बजेटमा रहेका छन्। बजेटले औषधि र चिकित्सा उपकरणमा भन्सार शुल्क घटाउने घोषणा गरेको छ। यसले क्यान्सरसँग सम्बन्धित औषधिको मूल्य समेत घटाउनेछ। यस्तै स्मार्टफोन र चार्जरमा भन्सार शुल्क पनि 15% घटाउने बजेटमा उल्लेख छ। भारतमा अब फोनहरू सस्तो हुनेछन्। यस्तै सुन र चाँदीमा भन्सार शुल्क घटाउने, महत्त्वपूर्ण खनिजहरूमा भन्सार शुल्कमा छुट दिने, 1 करोड सहरी गरिब तथा मध्यमवर्गीय परिवारलाई आर्थिक सहायता दिने लगायतका विषय पनि बजेटमा उल्लेख छन्। सरकारले भारत आज ल्याएको बजेटमा सबैभन्दा धेरै रक्षातर्फ 45 खर्ब 47 अर्ब 23 करोड भारतीय रुपियाँ विनियोजन गरेको छ। यस्तै ग्रामीण विकासमा 26 खर्ब 58 अर्ब 8 करोड र तेस्रोमा कृषितर्फ 15 खर्ब 18 अर्ब 51 करोड भारतीय रुपियाँ छुट्याएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्।
प्यालेस्टिनी विद्रोही समूह हमासले प्यालेस्टाइनकै मुख्य समूह फतेह लगायत 12वटा प्रतिद्वन्द्वीसँग राष्ट्रिय एकताको सहमति गरेको छ। चीनको बेइजिङमा भएको भेटवार्तामा हमासका वरिष्ठ अधिकारी मुसा अबु मर्जुक र फतेहका दूत महमुद अल अलौल लगायत 12 समूहका प्रतिनिधिबीच सहमति भएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। उनीहरू युद्धपछिको गाजालाई शासन गर्न अन्तरिम राष्ट्रिय मेलमिलाप सरकार गठन गर्न सहमत भएका चिनिया विदेश मन्त्री वाङ यीले बताउनुभयो। हमासले गाजामा शासन गर्दै आएको छ भने फतेहले इजरायली कब्जामा रहेको वेस्ट बैङ्कमा आंशिक रूपमा शासन गर्छ। यी दुई प्यालेस्टिनी समूहको प्रतिस्पर्धाका कारण आएको समस्या समाधानका लागि चीनले मध्यस्थता गरेको चिनिया विदेश मन्त्री यीले बताउनु भएको सिन्वाले जनाएको छ। यो सहमतिले मध्यपूर्वमा शान्ति र स्थिरताको रक्षा गर्न भूमिका खेल्ने चीनको दावी छ। हमास र फताहबीच सन् 2006 देखि सम्बन्ध बिग्रिएको थियो।
अब केही खेल खबर। 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिपमा नेपाल तेस्रो भएको छ। आज माल्दिभ्सको मालेमा भएको खेलमा नेपालले घरेलु टोली माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हरायो। लिग चरणमा नेपाल पहिलो खेलमा श्रीलङ्कासँग 3-1 र दोस्रो खेलमा किर्गिस्तानसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। लिग चरणको अन्तिम खेलमा भने नेपालले माल्दिभ्सलाई 3-0 को सेटमा हराएको थियो। यस्तै नेपाल सेमिफाइनलमा किर्गिस्तानसँग 3-0 कै सोझो सेटमा पराजित भएर तेस्रो स्थानको लागि माल्दिभ्ससँग खेलेको थियो। उपाधिको लागि आजै श्रीलङ्का र किर्गिस्तानले खेल्दैछन्।
आइसिसी महिला टी20 क्रिकेट विश्व वरीयताको अलराउन्डरतर्फ नेपालकी कप्तान इन्दु वर्मासहित रुबिना छेत्री र सीता राणा मगरले उल्लेख्य सुधार गरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आज सार्वजनिक गरेको वरीयतामा कप्तान वर्मा 12 स्थान सुधार गर्दै 67औं स्थानमा आइपुगेकी छन्। रुबिना 6 स्थान सुधार गर्दै 48औं स्थानमा र सीता 15 स्थान सुधार गर्दै 58औं स्थानमा आइपुगेकी छन्। महिला टी20 वरीयताको अलराउन्डरतर्फ वेस्ट इन्डिजकी हेली म्याथ्युज शीर्ष स्थानमा यथावत छिन्। यस्तै महिला टी20 क्रिकेट विश्व वरीयताको ब्याटिङतर्फ सीता राणा मगर एक स्थान सुधार गर्दै 83औं स्थानमा आइपुगेकी छन्। रुबिना छेत्री भने 3 स्थान तल झर्दै 87औं स्थानमा पुगेकी छन्। महिला टी20 वरीयताको ब्याटिङतर्फ अस्ट्रेलियाकी बेथ मुने शीर्ष स्थानमा यथावत छिन्। यस्तै महिला टी20 वरीयताको बलिङतर्फ नेपालका कुनै पनि खेलाडी शीर्ष 100 भित्र अटाएका छैनन्। यो सूचीको शीर्ष स्थानमा इङ्ल्यान्डकी सोफी एक्लेस्टोन शीर्ष स्थानमा छिन्।
र महिला एसिया कप टी20 क्रिकेटमा पाकिस्तानले लगातार दोस्रो जित हात पारेको छ। आज भएको खेलमा पाकिस्तानले युएईलाई 10 विकेटले हरायो। युएईले दिएको 104 रनको लक्ष्य पाकिस्तानले 35 बल बाँकी छँदै एक विकेट पनि नगुमाई भेटायो। पाकिस्तानकी गुल फेरोजाले 62 र मोबिना अलीले 37 रन बनाइन्। यसअघि श्रीलङ्काको दम्बुलामा टस हारेर ब्याटिङ गरेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 103 रन बनायो। युएईकी थिर्था सतीशले सबैभन्दा धेरै 40 रन बनाइन्। पाकिस्तानकी सादिया इकबाल, नसरा सन्धु र तुमा हसनले समान 2-2 विकेट लिए। यो जितसँगै पाकिस्तान 3 खेलमा 4 अङ्कसहित समूह एको दोस्रो स्थानमा उक्लिएको छ। युएई 3वटै खेल हारेर पुछारमा रहेको छ। प्रतियोगितामा आजै राति यही समूहका नेपाल र भारतले खेल्दैछन्। यो खेल 7:15 बजेदेखि दम्बुलामा सुरु हुनेछ। नेपाल तालिकाको तेस्रो स्थानमा छ भने भारत शीर्ष स्थानमा रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
6वटा उद्योगमा काटेको बिजुली आजदेखि जोड्ने विद्युत प्राधिकरणको निर्णय। 3 महिनाभित्र उद्योगहरूले बक्यौता रकम बुझाउनु पर्ने।
जुम्लामा धुवामा निसासिएर 12 दिनकी सुत्केरी र सुत्केरीकी बहिनीको ज्यान गयो। मनसुनको बेला रातमा ठूलो पानी पर्दा क्षतिको जोखिम झनै उच्च, सकभर जोखिम क्षेत्रमा नबस्न सुझाव।
यो आर्थिक वर्षमा भारतले नेपाललाई 7 अर्ब भारु अनुदान दिने। सेयर बजार आज 75 अङ्कले बढेर 28 महिना यताकै उच्च बिन्दुमा 14 अर्ब रुपियाँभन्दा धेरैको कारोबार।
भारतमा नयाँ बजेट सार्वजनिक, 3 लाखसम्म कमाउनेले आयकर तिर्नु नपर्ने, सबैभन्दा धेरै रक्षातर्फ झण्डै 45.5 खर्ब भारु विनियोजन।
र मालदिप्सलाई हराउँदै काभा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपमा नेपाल तेस्रो। एसिया कप क्रिकेटमा भारतसँग खेल्दै आइसिसी महिला टी20 अलराउन्डर वरियतामा नेपाली खेलाडीको उल्लेख्य सुधार।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।